फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। र तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला होइन, आजको भ्लग चाहिँ के को विषयमा हुनेछ भनेर होइन। अन्त एकदम खुसी लागिरहेको छ होइन। आज चाहिँ हाम्रो लागि स्पेसल दिन हो होइन। अन्त हामी सबै फ्यामिलीको लागि नै, किनभने चाहिँ यस्तो हाम्रो लक्ष्मी चाहिँ घरमा आएको छ आजको दिनमा है। ह्याप्पी बर्थडे छोरी, ह्यान्डसेक गरिदेऊ न। Happy birthday, thank you मम्मा भन्नु। आमै, आज तिम्रो बर्थडे पो त। Happy, happy, happy birthday to you. मेरो छोरीले चिताएको सबै पुगोस्, ज्ञानी हुनु, भक्कु भक्कु पढ्नु हो, हो, आफ्नो खुट्टामा उभिनुपर्छ भोलि पर्सि ल। मम्मा जस्तै नहुनु यी हो, हो ल, ज्ञानी हुनुपर्छ मेरो छोरी ल। राति नै 12 बजी नै विस गरेँ होइन, अब उसलाई त के हो नि विस भनेको के हो होइन, अन्त फोटोहरू अपलोड गर्नुपर्ने थियो, 12 बजी नै विस गरेँ, अब आशीर्वाद दिएँ भनौँ न। अन्त चाहिँ उठ्यो ऊ त कि यस्तो गरेर हेर्दै थियो, फेरि निदायो हो होइन नि। अन्त चाहिँ अहिले भर्खर उठेको। अब चाहिँ अहिले चाहिँ कति बजेको छ भने नि घडीमा 6 बज्न आँटेको छ। हामी चाहिँ चर्च जान आँटेको छु होइन। अब तपाईँहरू सबैजना थाहा भएकै कुरा हो, योपालि त बर्थडे मनाउनु भएन होइन। अब मम्मी पनि हुनुहुँदैन, दादा पनि, सो त्यही भएर चाहिँ चर्चहरू लगेर होइन, फादरहरूसँग आशीर्वाद भए पनि लिनु भनेर चाहिँ लानु आँटेको छु नि त। 6:30मा अरे आज मास चाहिँ, मन्डे भएकोले गर्दा चाहिँ 6:30, मन्डेदेखि फ्राइडेसम्म 6:30 भन्नुहुँदै थियो आन्टीले चाहिँ हो। अन्त चाहिँ सो त्यही भएर चाहिँ म चाहिँ बिहान नै छिटो रेडी भइरहेको छु। अब चाहिँ उसलाई रेडी पार्नुपर्ने हुन्छ। 6 बज्नु 10 त भइसकिसक्यो। उसलाई रेडी पार्दा ओर्दा यहीँ 6:30 हुन्छ होला, ढिलो हुन्छ होला। सो त्यही भएर चाहिँ रेडी पारिदिन्छु आज चाहिँ उसलाई म, अब चाहिँ उसलाई म होइन, त उसको लुगाहरू पनि उपर राखिरहेको छु। सो त्यही हो, आज चाहिँ हाम्रो लागि एकदम खुसीको दिन हो होइन। अझै अब मेरो हस्बेन्ड भए झन् डबल खुसी मिल्थ्यो होला, अझै मम्मी दादाहरू भए झन् ट्रिपल खुसी नै मिल्थ्यो होला। तर के गर्नु, कोही छैन हो। र पनि अब कोही नभए पनि यसो बर्थडेको दिन त नानीलाई पनि स्पेसल फिल गराउनै पऱ्यो नि त होइन। सो त्यही भएर चाहिँ अब उसलाई स्पेसल के भनेको त के थाहा, तर थाहा त हुँदैन। र पनि अब भोलि पर्सि याद आउँदो हो नि त आजको दिन। हामीले जस्तै फोटो, मेरो बर्थडेको दिन म कस्तो थियो होला भन्ने हुन्छ हो, तर फोटोहरू छैन होइन, अन्त चाहिँ भिडियोहरू छैन हो। बुखाने ओके। अन्त चाहिँ सो उसलाई अब स्पेसल फिल होस् भोलि पर्सि भनेर चाहिँ यो भिडियो पनि बनाउँदैछु। भिडियो बनाउनुको साथसाथमा होइन, आजको दिन पनि के कस्तो हुन्छ, त्यो पनि हेरिदिनुहोस् होला लास्टसम्म नै हो ल। उसले बुखाने अरे नि त। यो मुनि सुरुवाल पनि बाहिरको यो पनि खोलिदिइरहेको छु, गरम भएर राति है कस्तो गरम हुन्छ, मिलाइसकेको छु। बाई अहिले। सो गाइज, मेरो बर्थडे गर्ल पनि यहाँ रेडी भइसकेको छ, राम्री भएर। यी उसको आजको OOTD चाहिँ यस्तो भएको छ होइन। के खाने नानी? मिती खाने। ल, अन्त चाहिँ नानी, लु ह्याप्पी भन। बाजेले अस्ति दिएको उसको chocolate. Happy, happy, happy birthday to you, happy birthday to you, happy birthday dear Dallu, happy birthday to you. मेरो छोरीलाई सबैजनाले आशीर्वाद दिनुहोस् है, मेरो छोरीलाई ज्ञानी होस् भनेर हो, छुच्ची नहोस् भनेर। अहिले एकछिनबाट उसको तलवार निकाल्यो भने कुट्नु थालिहाल्छ हामीलाई हो। छुच्ची नहुनु, ज्ञानी हुनु, मम्मा पापाले बाजेले भनेको टेर्नु हो नानी। ल, ज्ञानी हुनुहोस् ल। ल, ओके भनिदेऊ न। ओके मम्मा भन। अन्त चाहिँ एउटा खास कुरा चाहिँ के हो भने चाहिँ नि, उसको बाजेले चाहिँ बिहान उठ्नु साथ चाहिँ उसलाई बर्थडे गिफ्ट चाहिँ यहाँनिर चाहिँ औँठी बनाइदिएको रहेछ होइन। अन्त अहिले दिनु नि, म लुगा लगाइदिँदैछु भनेको, अहिले होस्, अहिले नै लगाइदिइहाल्छु भनेर चाहिँ बिहान नै पूजा गरेर टिका लगाइदिएर उसलाई चाहिँ यो बर्थडे गिफ्ट दिएको छ है। लाउनु चाहिँ मान्दैन उसले फेरि रिङ हो, उयो हेर्नु नि नमानेको, नलाउने। यी बाजेले किनिदिनु दिनुभएको हो बर्थडेको गिफ्ट। हाम्रो चाहिँ अस्ति नै उसलाई प्री बर्थडे गिफ्ट दिइगएको छु होइन, बिजे हुँदाखेरि नै होइन नि, उहाँ उसलाई साह्रो परेको। सो उसको चाहिँ बाजेकोबाट चाहिँ यहाँनिर छ बर्थडे गिफ्ट आजको भाग, होइन नि? खै लगाऊँ त, अलिकति ठुलो भयो नि त, अलिकति लगाएर मात्रै देखाइदिनुहोस् त, म फुकालिदिइहाल्छु। लगाएर मात्रै देखाउनु आऊ त। यस्तो छ नि त फेरि बर्थडे गर्ल चाहिँ यस्तो रिस छ फेरि हो। अब चाहिँ हामी जानु आँटेको छु चर्च। नानी आऊ जाउँ हिँड, लु आऊ छिटो। आइसालाई यस्तो यतिको लुज भएको छ नि त कि ऊ लुज भएको छ नि त निकै नै। होस् ल, राखिराखौँ ल। Thank you बाजे भनेको खै भन्यौ, thank you बाजे। सो अब चाहिँ हामी जानु आँटेको छ। ए मम्मा होइन, बाजेलाई हौ। Thank you बाजे। पता कति राम्रो देखिरहेको छ हौ मेरो छोरीलाई दाजु त। वा, हाई गाइस भनिदेऊ न, हाई गाइस भनिदेऊ मिठा खाएर हेर। Thank you बाजे, लभ you बाजे। Thank you बाजे। जाउँ हिँड लु, जाउँ ल अब, ल ढिलो भयो लु। आमै हेर्नु नि, जुत्ता पनि ब्लू कलरको भए चाहिँ दामी मिल्थ्यो, अलिक ठुलो पनि भएछ, ठिकै छ। हामी यहाँ अब जानु आँटेको छु चर्च होइन, बोजूलाई भेटिराख्नु भनेर चाहिँ जाँदैछु हो। बोजू चाहिँ अल्टरमा बसिराख्नु भएको छ होइन नि। आजको दिनमा बोजू भए कति खुसी हुन्थ्यो होला। बोजू हेर त हो, ऊ माथिनिर। बोजूलाई जिसु बढाइ गर, दादालाई पनि बडालाई पनि। बोजू यहाँ उभा त, उभा लु, जिसु बढाइ गर बोजू। बडालाई, बडालाई, बडालाई पनि गर। मलाई भक्कु माया दिनुहोस् ल, आशीर्वाद दिनुहोस् भनिदेऊ न बोजूहरूलाई पनि। आशीर्वाद दादा र आशीर्वाद। यहाँनिर पनि बाजेले बिहानै पूजा गरिराख्नु भएको छ। यहाँनिर पनि ल पूजा गर, जिसु बढाइ गर, जिसु बढाइ गर, जिसु बढाइ गर न, जिसु बढाइ गर नानी। पिता खै पिता, छिटो पिता, चर्च जानु ढिलो भइसक्यो। पिता भन। ऊ यस्तो छ नि त फेरि हो बदमास। अब चाहिँ हामी यहाँनिर अलिकति पूजा गरिकन चाहिँ म चाहिँ यहाँ चर्च पनि आइसकिसकेँ होइन। मिसा चढाउनुपर्छ नि त, त्यही भएर हतारिँदै आएको। आया। प्रिन्सेस हो मेरो छोरी। कति राम्री देखिरहेको छ हौ लु है। चर्च सकेर यहाँ फोटो सेसन हुँदैछ एक दुईवटा होइन नि। अन्त चाहिँ अब जाने हामी चाहिँ है। आमा नि मेरो छोरीहरू।
Later.
अब चाहिँ हामी जानु आँटेको छु तल बोजूहरूकोमा। न त सिकान पुछु त मार्गी लागिरहेछ डल्ली चाहिँ यहाँनिर। अब अन्त चाहिँ आएर मात्रै लुगा फेरिदिन्छु। अन्त चाहिँ मैले चाहिँ बोजूको लागि कोसेली पनि बोकिदिइरहेको छु हो। यो फ्रुट्स केक भइगयो, यो जुस भइगयो होइन। यहाँ चाहिँ मासु छ ब्रोइलरको हो। बोजूलाई भेट्नु गएको नि त, सो त्यही भएर यो नानीसँग चाहिँ यो लगेर जानु चाहिँ कति साह्रो पर्छ होला हो। मिठी खाने चिकन खै, चिकन आउनु त, मिठी खाने मान्छे चिकन लु। अन्त चाहिँ अब जानुपर्छ लु, आऊ लु जाउँ हिँड पर मिठी खानु हिँड त। तिमीलाई म मिठी दिइहाल्छु नि। ल ल ल जाउँ, आउन त। अन्त लागेको ल, ढिलो भयो। हामी चाहिँ बोजूहरूको घर पनि आइसकिसक्यो। यहाँनिर चाहिँ 2-3 मिनटमा आइपुगिहाल्छ हो। बोजू चाहिँ तल खाजा खान जानुभएको थियो। बोजू जिसु बढाइ बोजू, नानी जिसु बढाइ गर बोजूलाई जाऊ। जिसु बढाइ बोजू, खै जिउबा गर, जिउबा जिउबा। हुन्छ भन, हुन्छ बोजू भन। बोजूकोमा आशिष थाप्न आएको है। आयो भनेर। चर्च गएर ढिलो भयो नि त, खाजा खान जानुभएको थियो।
खाजा बनाइ पानी त ल्याउँछु नि त।
एप्रोन निकाल्नु नि, एप्रोन। मोटिनु पनि भएछ त बोजू त अन्त पुरा झन्।
जिउ कस्तो गरौँ भएछ। यो कम्मरदेखि उँधो गरौँ न गरौँ, कोही बेला त झन् क्या हो, चल्नु नसक्नु जस्तो हुन्छ।
हजुर। पुरा मोटिनु भएछ। त्यो उयो हिँड्नाइ छैन है, बसाइ मात्रै, त्यही भएर। आच्छी यहाँ नि पोलिसी चिप्लेको जस्तै गयो बोजू भएकोमा। नानी चिन्यौ बोजूलाई?
तिम्रो बोजूको बोजू पो त, जिजू बोजू पो त, चिन्यौ? दादा अरे।
दादा, पर्सन दादा।
आचे।
विजयको छोरी हो।
हो हो भनिदेऊ नि नानी।
हजुर भन्दैछ।
ए ए, हजुर भन्दैछ।
पापालाई फोन गरिस्?
फोन गरेँ पापालाई?
गरेन।
बिस्कुट अरे।
बिस्किट।
ल, हामी चाहिँ यहाँ आइपुग्यो, अब एकछिन बसेर चाहिँ जाने हो।
अर्को।
अँ, त्यो वाला जुनवाला होइन, छानी छानी बोजूलाई वाक्क लाग्यो।
मिठाई कति
ठुइ ठुइ बट्टामा हालिदिएको हालिदिएको
बोजू त यहाँ अट्टास मट्टास भइसक्यो।
नानी, खानु हुँदैन मिठाई ल।
यहाँ हेर्छ।
उही, अत्तालिँदैछ हान्यो, अत्तालिँदैछ हान्यो। भयो भयो, एउटा मात्रै खानु ल। तिमीले पो बर्थडेको मिठाई
बोजूको जस्तो दाँत हुन्छ भोलि पर्सि।
बोजूको जस्तो दाँत हुन्छ अरे, देख्यौ? तिमीले पो बर्थडेको मिठाई बोजूलाई दिनुपर्नेमा तिमीले, ए, तिमीलाई पो दिँदैछ त बोजूले त नानी। हाँ?
धन्यवाद भन्।
हेर्नु।
धन्यवाद भन्।
धन्यवाद। नानी, के हो त्यो? पैसा। कसले दिनुभयो नानी? कसले दियो नानी, दिनुभयो? Thank you baby. By गरिदियो। अब हामी निस्केको यहाँ बोजूको घरबाट हो। कुकुर पो ऊ आइर उता परेछ, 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 परेछ। बोजूको फुल दामी दामी रहेछ त। ल, अब चाहिँ हामी यहाँ बोजूकोबाट निक्लेको। बाई बोजू भन, बाई बोजू, बोजू, बोजूलाई बाई, बोजू बाई। गएको न भन। भयो, भयो। गएको न भनिदेऊ। अहिले त म यो जिरेनियम मात्रै रोप्दैछु बोजू घरमा पनि। पुरा अहिले पुरा
म सक्दिनँ।
हजुर, जिरेनियमको भूत चढेको छ मलाई अहिले। लु, अब हामी पनि लागेको बोजूको घरबाट हो। लु बोजू, अब टाइम पाएको बेलामा आउँछु नि ल। आमा नि, आफ्नै बर्थडे हेर्नु नि, यहाँनिर ह्याप्पी डल्लो भन्दैछ। फेरि भन्ने त। ए नाना भन्ने। आज मेरो छोरीको बर्थडे हो। ए, केक जस्तो लाग्यो होला कि उसलाई। ह्याप्पी डल्लो, ह्याप्पी डल्लो। फ्याँक्नु हुँदैन त्यसरी नानी, ब्याड हेबिट है, त्यस्तो गर्नु हुँदैन है। सो आजको हाम्रो डल्लोको बर्थडेको दिन चाहिँ के स्पेसल पाक्दैछ भने उसले त खाँदैन, अब भोलिदेखि चाहिँ उसलाई मासु खुवाइदिन्छु, आज चाहिँ खुवाउँदिनँ होइन। आज टक्कै 2 वर्ष पुगेको, उसले चाहिँ एउटा मासु पनि नखाइकन चाहिँ यहाँसम्म अब 2 वर्ष पुगेको हो नि त, मासु अन्डा मात्रै खान्थ्यो हो, मासु माछा केही खाएन। भोलिदेखि चाहिँ खुवाउनु स्टार्ट गरौँ भनेर सोचिरहेको छु होइन। अन्त चाहिँ आज चाहिँ हाम्रो लागि चाहिँ यहाँ पाकिरहेको छ मासु। आम्मामा, उयो हेर्नु छरेको चिकन भयो, यो फ्राई हुँदैछ। यहाँ छ दाल होइन, ए पुरा चेल्लेले भइरहेको छ है, ढिलो भएर हो। यहाँ भात छ, अन्त यहाँनिर चाहिँ छ तपाईँको रातो पालङ्गी, यहाँनिर छ भेन्डी। तर हाम्रो त जहिले पनि यस्तै स्पेसल खाले नै हुन्छ हौ खाना। वा, सब्जी बेसी भएर लास्टमा भात चाहिँ यति खाइ हुन्छ हो। अन्त चाहिँ यो भयो पुदिनाको अचार, यो हिजोकै आलुवा हो। अन्त यहाँनिर चाहिँ छ मैले छुनु नहुने सुँगुरको मासु। छुनु त हुन्छ, रेला गरेको मैले होइन, त्यस्तो पनि होइन, तर अब म नखाएकोले गर्दा चाहिँ बाबाले पकाउनु भएको, कस्तो पकाएको छ के छ के पनि याद छैन मलाई होइन, स्पेसल चाहिँ त्यो छ। अन्त चाहिँ पुलाउ बनाउनु भनेर सोचेको, बाबाले त पहिला नै भात बसालिदिइहाल्नु भएछ चर्चबाट आएर होइन। अन्त पुलाउ बनाउँछु भनेर सोचिरहेको थिएँ नि त मैले, तर भातै बसालिदिइहाल्नु भएछ, केही छैन। तर नानीले पनि भात अब त्यही कडा भात नै खान्छ हो। अहिले त हामी जस्तो नै नर्मल नै हामी जस्तो खायो त्यस्तै। सो त्यही भएर चाहिँ त्यो चाहिँ बनाउनु पाइनँ होइन, यस्तै छ जहिलेको तहिले। तर हाम्रो त यस्तो नै पाक्छ घरमा त पाक्नु त कि, र पनि देखाइदिएको होइन आजको दिनमा के पाक्दैछ भनेर। मेरो छोरी चाहिँ यहाँ ह्याप्पी डल्लो भन्दै खेलेको खेलेको छ कि, खेल्नु मात्रै होइन, छरेको छरेकै छ यहाँनिर चाहिँ। अब चाहिँ म जान आँटेको छु नानीको लुगा धोइदिनु लागि होइन।
नधोइदिउँ जस्तो लाग्छ। बर्थडेको ड्रेस एकछिन त लगाएको, अस्ति फोटो खिच्दा लगायो, त्यहाँदेखिको आज भनेर फेरि यहाँनिर चाहिँ नि अलिकति केही थुकहरू चुह्यो भने पनि चिते लागिहाल्छ कि बि। अन्त त्यही भएर चाहिँ होस् बरु एक सरक्क सर्फमा भिजाएर निकालेर त्यहाँदेखि चाहिँ सुकाइदिन्छु भनेर चाहिँ म चाहिँ अब यो धुन जानु आँटेको छु। सो आजको दिन चाहिँ यस्तै नै हुँदैछ, अब के गर्नु, नर्मल दिनहरू जस्तै नै भइरहेको छ होइन, अब त्यही हो ल। अहिले भने चाहिँ आमा छोरी सबैजना सुतेर चाहिँ अब चाहिँ चिया खानु आँटेको, उठेर चाहिँ अब चिया बनाउनु आँटेको छु होइन। बाबाले चाहिँ दुध ल्याउनु बिर्सिनु भएको छ नि त, बजार जानुभएको थियो नि त। सो त्यही भएर चाहिँ बाबा दुध ल्याउनु जानुभएको छ हो। मेरो छोरी चाहिँ यहाँनिर, नानी आउन, के खाएको, यहाँ आउन। ऊ पनि भर्खर सुतेर उठेर चाहिँ आज छिटो उठ्यो नि त, अन्त सो त्यही भएर चाहिँ कति बजी, 11 बजीदेखि सुतेको होला, अहिले 2, 2:30, 3 नै बज्नु आँट्यो हो। अन्त मलाई चाहिँ यस्तो साह्रो बिसन्चो भइरहेको छ कि यो यति पाटा डल्लै दुखिरहेको छ, कस्तो झन् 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 दुखिरहेको छ हो। घाँटी पनि दुखिरहेको छ, मार्की पनि लागिरहेको छ, ज्वरो आउँदैछ भनौँ न। हिजो बेलुकादेखिको नै त्यस्तै भइरहेको थियो बिसन्चो, दबाई थिएन हो। पहिला पो मम्मी हुन्थ्यो र मम्मीले सधैँभरि नै प्यारासिटामोल राख्थ्यो हो। अहिले त मम्मीले गर्दा अब त्यो सबै फ्याँकिगयो, त्यहाँदेखि छैन दबाई नै। त्यत्तिकै सुतेँ म। अन्त बिहान अलिकति सन्चो भइरहेको थियो के भएर हो, त्यहाँदेखि फेरि अहिलेदेखि त त्यस्तै भइरहेको छ, कस्तो बिसन्चो लालाक लुलुक हुन्छ नि अब, जिउहरू भारी हो त्यस्तो भइरहेको छ। अन्त चाहिँ यसो नानीलाई घुमाउनु भए पनि यसो लैजाउँ जस्तो लागेको थियो। अब बर्थडे केकै नकाटे पनि उयो नै भए पनि चौरस्ताहरूतिर अघि भाउजूले पनि भन्नुहुँदै थियो हो, अन्त अहिले 2-3 बजीतिर लान्छु भनेर सोचेको थिएँ, तर मै बिसन्चो भएर चाहिँ अन्त बिसन्चो भएर चाहिँ जानु पनि पाएन हो। अन्त बिसन्चो त भयो भयो, पुरा जाम छ अरे फेरि, नानी नगर न, पुरा जाम छ अरे हो। बाबा त अन्त बिहान 11 बजी जानुभएको, 11:30तिर, नानी हेर्नु नि, 11:30तिर गएको मान्छे चाहिँ अहिले भर्खर 3 बजीतिर आउनुभयो। पुरा जाम छ अरे नि त, ए होसै जाँदिनँ हौ अब, एक त्यो बर्थडेकै दिन नगएर अरू दिन जाँदा पनि हुन्छ नि, अरू बेला गइ त रहेको छ भनेर चाहिँ बिसन्चो भएर नि म हो। देख्यौ चेप्ट्यो, देख्यौ। औ मन त अलिकति बाछा पुच्छर भएको माछा औ। अफ अफ आमा नि मेरो त मेरो छोरीलाई कसले चेप्टेछ, बदमास गर्छ हौ चिगान त हेर त। झन् एक्टिङ हेर न, फेरि रोइदेऊ न, रोइदेऊ न। ल। सो त्यस्तै भइरहेको छ आजको दिन चाहिँ, अब यस्तै नै भयो। एक्टिङ ड्रामा, ड्रामेबाज छ है, ड्रामेबाज, ड्रामेबाज छ है यो मान्छे चाहिँ। हेर्नु, कमेडी नाइटमा जान्छ होला हौ मेरो छोरी पनि। हँ, जान्छ हौ? सो अब चाहिँ चिया सिया खाएर बेलुकाको के केहरू गर्नुपर्ने हुन्छ हो। आजको दिन पनि यसरी नै बित्यो। अब बर्थडे त भयो होइन, र बर्थडेको दिन पनि यस्तै नै भयो, नर्मल अरू बेलाको दिनहरू जस्तै नै हो। केही प्लानिङ नै भएन, अब गर्नु पनि मिलेन। सो त्यही भएर नानी रुँदैछ, अहिले बोल्छु नि ल, बाई। उसको चाहिँ एक्टिङ हुन्छ नि त, एक्टिङ हो खास गरी यो चाहिँ, बेसी सिरियस दुखेको होइन। बाजेलाई दङ्गाएको है, बाजे त छैन, दुध ल्याउनु गएको छ। बाजे त जानुभयो दुध ल्याउनु।
Much, much, much later.
बाजेको भुमभुम चाहिँ टाढैबाट चिनेको भगवान्। ओ नानी अलिक यता ल्याउनु नि बडा, यहाँ चिन्छ कि चिन्दैन, अलिक यता ल्याउनु नि, अलिक यता ल्याउनु नि भुइँमा। गयो बाजे, लाँदैन हामीलाई। बाई बाजे, बाई। टाढैबाट कराएको हौ उपरबाट आउँदा चाहिँ। बाजे घुमाउनु गएको, बाजे घुमाउनु गएको रिसाएर चाहिँ भयो।
मासु ल्याएर आऊ छोड्छु मैले त।
ए।
कतिमा?
बाजे भयो। हाँ?
मिठी खाने मिठी?
खानु हुँदैन मिठी, दाँत दुख्छ। र अहिले भने चाहिँ हामी जाँदैछौँ बजारतर्फ घरकै लुगामा हो। आज कहीँ जानु पनि पाएन, केही गर्नु पनि पाएन। सो अहिले चाहिँ हामी जाँदैछौँ होइन बजार। अन्त त्यसै एक राउन्ड हर्न बजाउनु अरे। आज हाम्रो बर्थडे गर्लको फरमाइसमा हर्न बजाउँदैछ है। अरू जानु त कतै छैन हो। एक राउन्ड भए पनि बजार भए पनि डुल्नु हुन्छ भनेर चाहिँ जाउँ न भनेको नि कि। अरू त जानु पाएन होइन यताउता कतै पनि। सो त्यही भएर चाहिँ यसो इभिनिङ वक भनौँ न, हिँडाइ छैन गाडीमा क्या। अन्त चाहिँ होइन नि, कहाँ गएको नानी तिमी?
गाडी हो, आम्मामा। जाम त्यतिकै।
गुमु गुमु गएको, छिङ्गा पनि गएको, भगवान् चाहिँ बडा हुनुहुन्छ, बाबा यहाँ बडी, म, नानी पाँचजना चाहिँ लागेको है बजारतर्फ। किन्नुहरू त केही पनि छैन अब गाडीमा, त्यहाँ के पो अरे गाडी रोक्ने जग्गै त हुँदैन हो, तर पनि गाडी रोक्ने जग्गै नभए पनि एक चक्कर लगाएर चाहिँ आउनु होइन। किन्नु त के किन्नु र है, सधैँ बजार जाँदै पछि किनेकै छ होइन नानी? सो त्यही भएर अहिले चाहिँ पुरा जाम भइरहेछ, तर पनि अब कति बज्यो, 4:30 भइरहेछ, र पनि जाम चाहिँ हजुर पुरा भइरहेको छ। नानी, आज तिम्रो ह्याप्पी हो? ह्याप्पी हो? ए बुम बुम बाजे बुम बुम। खै डान्स गर्दैछ त, खै गर न छिटो। मान्छेहरू चाहिँ एक चक्कर लगाएर पनि यहाँनिर चाहिँ बाबाले गाडी छोप्नु हुँदैछ। हामी चाहिँ यहाँनिर आइरहेको छु हो। स्टार्टिङ पनि चर्चदेखिको नै भयो आजको नानीको बर्थडेको भ्लग, एन्डिङ पनि चर्चबाट नै हुँदैछ हो। हामी चाहिँ 2 घन्टा बाद चाहिँ यहाँ आइपुग्यो। जाम, यति साह्रो जाम, यति साह्रो जाम होइन। बाबाले चौरस्ता जानु जाउँ भन्दै थियो कि, तर मै नै मानिनँ। यति साह्रो मान्छे, यति साह्रो मान्छे कि खुट्टा हाल्ने जग्गा पनि थिएन होला त्यो माथिनिर चाहिँ हो। अनि सो त्यही भएर चाहिँ हामी चाहिँ गएन, एक चक्कर मात्रै लगाएर आएँ। डल्लुले पनि इन्जोय गर्यो होइन, होइन नानी? लुना है, उसलाई कुच्चो चाहिने अरे नि त फेरि। सो यहाँ चाहिँ छोप्नु हुँदैछ। सो आजको भिडियो पनि यति नै थियो, नानीको बर्थडेको भ्लग होइन। तपाईँहरूले जो जसले पनि फेसबुकमा, इन्स्टाग्राममा होइन, विस गर्नुभयो, मेरो छोरीलाई ब्लेसिङ्स दिनुभयो, तपाईँहरू सबैजनालाई thank you so much. र यो भ्लगमा पनि तपाईँहरूले अब कतिजनाले विस गर्नुहुन्छ होला मेरो छोरीलाई होइन। आज नै अपलोड गर्छु नि त म, सके भ्याइ नभ्याइ भए पनि, राति नै भए पनि आज नै अपलोड गर्छु आजको भ्लग चाहिँ। सो त्यही भएर चाहिँ तपाईँहरूले जो जसले पनि विस गर्नुहुन्छ सबैजनालाई नै thank you so much होइन। अहिलेसम्म यति धेरै माया सपोर्ट दिइराख्नु भएको छ होइन, तपाईँहरू सबैजनालाई त्यसको लागि पनि thank you so much छ हो। अन्त मेरो छोरीको बर्थडे चाहिँ योपालि यस्तो नै भयो। हजुर, ए ल ल ल, योपालि चाहिँ मेरो छोरीको बर्थडे यस्तै नै भयो, सादा सिम्पल होइन। अब अर्को पालि चाहिँ उसको पापा पनि हुन्छ होला भनेर चाहिँ आशा राखेको छु होइन। अर्को पालि चाहिँ अब फ्यामिली सबै एकसाथ भएर चाहिँ मनाउनु पाउँछु होला भनेर चाहिँ आशा राखेको छु। सो आजको भिडियो चाहिँ यति नै थियो। Thank you so much for watching. Bye bye.